विश्वको सबैभन्दा ठुलो शालिग्राम 170 क्विन्टलको शालिग्राम तपाईँ पहिलोचोटि क्यामेराबाट हेर्दै हुनुहुन्छ भने त्यहीँबाट दर्शन गर्नुहोला। यो अत्यन्तै भाग्यमानी व्यक्तिले मात्र दर्शन गर्न पाउनुहुन्छ। यो अत्यन्तै धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ चितवनको माडी नगरपालिका वडा नम्बर 4 खैरहनीमा यतिखेर म आइपुगेको छु। साँच्चीकै यो शालिग्रामलाई दर्शन गर्न पाउँदा अत्यन्तै भाग्यमानी महसुस गरिरहेको छु। तपाईँहरू पनि यतिखेर हामीलाई हेरिरहनु भएको छ, रेड मिडियालाई हेरिरहनु भएको छ भने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो शालिग्राम कहिले यहाँ राखियो र यसको महिमा के हो भन्ने सन्दर्भमा यहाँ हामी कुराकानीमा जोडिनेछौँ। यस क्षेत्रका वरिष्ठ समाजसेवी भागीरथ बस्यालज्यूसँग हामी यो शालिग्रामको महिमाको बारेमा थोरै बुझ्ने प्रयास गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर, यो शालिग्राम यहाँनिर कहिलेदेखि स्थापना भयो र यसको महिमा के छ बताइदिनुहोस् न।
धन्यवाद। यो चाहिँ हामीले मङ्सिर 7 गते, गत मङ्सिर 7 गते, एक वर्षभन्दा अलिकति बढी भयो, हामीले यसलाई स्थापना यहाँ गऱ्यौँ। त्यो एकादशीको दिन पारेर हामीले गरेको हो। अब यो चाहिँ हामी माडीमा शालिग्राम प्रशस्त पाइन्छ, तर यहाँको र कालीगण्डकीमा पाइने शालिग्राम अलिकति फरक छ।
हजुर।
त्यसैले त्यहाँ कालीगण्डकीको र यसको चाहिँ भगिनी सम्बन्ध कायम गर्नलाई पनि हामीले यो लिएर आएको हो।
हजुर।
एउटा कुरा। अर्को कुरा चाहिँ धार्मिक दृष्टिकोणले पनि शालिग्रामको पूजा गर्यो भने, शालिग्रामको दर्शन गर्यो भने हामीलाई चाहिँ मोक्ष प्राप्त हुन्छ भन्ने भनाइ छ हिन्दू धर्मशास्त्र अनुसार। त्यो कुराको पनि पुरा गर्नको लागि हामीले यसो गरेका छौँ।
हजुर।
त्यसपछि गएर जीव विज्ञान, यो जीवको अवशेष हो भन्ने छ। जीव वैज्ञानिकहरूलाई पनि यो जीव विज्ञानको अध्ययन अनुसन्धान गर्नलाई सजिलो पाटो होस् भनेर हामीले चाहिँ यो ढङ्गले यहाँ ल्याएर राखेका छौँ। र अर्को कुरो चाहिँ पर्यटकीय दृष्टिकोणले पनि यो हेर्नलाई संसारको सबभन्दा ठुलो हो।
हजुर।
यो संसारको ठुलो भएको कारणले गर्दा चाहिँ यो हेर्न पनि अब चारैतिरका मान्छेहरूलाई अलिकति उत्सुकता हुन्छ, हेर्न मन लाग्छ भनेर हामीले चाहिँ यो अझ उत्तर फर्काएर राख्दाखेरि राम्रो हो यसको धार्मिक दृष्टिकोणले भन्ने कुरा भएर यो फेरि यसै पनि उत्तर फर्केको ठाउँ छ यो, र हामीले यसरी राखेको हो।
हजुर, यही ठाउँमा चाहिँ किन राख्नुभयो? जस्तो यहाँनिर अगाडि नदी पनि देखिरहेको छु मैले, होइन?
हजुर।
यही ठाउँमा चाहिँ राख्नुको उद्देश्य?
यसको कुरा के हो त भने यो महेश्वरी नदी चाहिँ हिन्दू शास्त्रमा उल्लेख भएको नदी हो यो। हामीले मङ्गै खोला भने पनि यो चाहिँ महेश्वरी नदी, रिउ नदी, माडीमा भएका यो दुईटा नदीहरू धार्मिक उमा चाहिँ शास्त्रमा उल्लेख भएका नदी हुन्। यहाँ शालिग्राम प्रशस्त पाइन्छ। यहाँ अहिले खोज्यो भने पनि शालिग्राम पाइन्छ।
यो नदीमा अहिले शालिग्राम पाइन्छ। हजुर।
यहाँको यो डाँडामा पाइन्छ, हाम्रा खेतबारीमा पनि अहिले खोज्यो भने पाउँछौँ।
हजुर।
त्यसैले यो ठाउँमा चाहिँ यो ठाउँ हामीले रोजेर यो शास्त्र अनुसार पनि यो अनुसन्धान गरेर भनिदिनेहरूले पनि यो नै उपयुक्त ठाउँ हो भन्ने कुरो ठहर हो हाम्रो भन्दा पनि। र हामीलाई पनि यो आफ्नो ठाउँ, आफ्नो क्षेत्र, आफ्नो गाउँ बस्ती भएको कारणले पनि यहाँ राख्नलाई अझ हामीलाई पनि उत्सुकता भयो र यो ढङ्गले राख्यौँ। यो राख्नलाई हामीलाई अभिप्रेरित गर्ने, उत्साहित गर्ने मसित सँगै पढेको 8, 9, 10 मेरो बालसखा अहिले अमेरिकामा हुनुहुन्छ, थलराज पन्त भन्ने, उहाँले चाहिँ हामीलाई ऊर्जा दिनुभयो, उहाँले नै एउटा वातावरण बनाइदिनु भयो।
हजुर।
त्यसैले यो बनाउने क्रममा यहाँ बोल्दा मैले जहिले पनि उहाँको नाम लिन बिर्सन हुँदैन र उहाँ लगायतका थुप्रै अरू साथीहरू हुनुहुन्छ, अब विभिन्न ठाउँमा बसेकाले सहयोग गर्नुभएको छ र यसलाई हामीले काम सम्पन्न गरेका छौँ।
हजुर, जस्तो यहाँनिर यो शालिग्रामको दर्शनको लागि धेरै भक्तजनहरू आएको देख्यौँ हामीले। जस्तो यहाँनिर शालिग्रामको दर्शन गर्दा चाहिँ के फल प्राप्ति हुन्छ भन्ने उल्लेख छ?
यो चाहिँ हामीले जीवनभर गरेका कुनै कमजोरी, जानेर वा नजाने गरेका कमजोरीहरूबाट मोक्ष प्राप्त हुन्छ र हामीले मागेको कुरा पाइन्छ भन्ने चाहिँ जनविश्वास छ।
हजुर। हजुर।
त्यो अन्तर्गत चाहिँ हामीले यहाँ राखेका छौँ। यो खालको हो र यसको चाहिँ अहिलेभन्दा लगभग 22 करोड वर्ष अगाडि, 6 करोडदेखि 22 करोड वर्ष अगाडि बनेको हो शालिग्रामहरू भन्ने चाहिँ अब हामीले पढ्दाखेरि भेटिन्छ।
हजुर।
त्यो
जस्तो यहाँनिर अहिले माडीमा बसिरहनु भएको आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई त यो ठाउँ राम्ररी थाहा छ होला, होइन? जो चाहिँ पर्यटकहरू हुनुहुन्छ उहाँले चाहिँ यहाँसम्म आउनको लागि चाहिँ कुन बाटो आउँदाखेरि नजिकमा आउन सकिन्छ, कसरी?
हामी भर्खर नयाँ भनौँ भने एक वर्षभन्दा बढी भइसक्यो राखेको, तर पनि हामी विभिन्न कुरामा अलिकति कमजोर पनि छौँ, सूचनाको हकमा कमजोर छौँ। तर पनि यहाँ आउनलाई सबैभन्दा नजिक भनेको चाहिँ मूल बाटो भनेको सिदुवाको चोक छ, मङ्गै खोलाको पुल नेर त्यहाँ गेट छ, त्यो गेटबाट भित्र छिर्नुपर्छ।
हजुर। हजुर।
छिरेर आउँदा लगभग 3.5 किलोमिटर जतिको दूरी छ यो।
दूरीमा चाहिँ हामी यहाँसम्म आइपुग्छौँ।
हजुर, यहाँ आइपुग्छौँ।
हजुर।
यसको कुरो अझै पनि धेरै मान्छेहरूलाई चासो नभएर होला, कतिलाई यही वार्डभित्र सोद्धा पनि कति थाहा नभएको भन्ने कुरा छ। हामीले यसलाई सकेसम्म प्रचार गर्ने, वार्डमा सबैलाई जोडेर ल है कसैले सोद्धा भनिदिनुपर्छ भन्ने चाहिँ हामीले कुरा गरेका छौँ।
हजुर।
हामीले पनि बल्ल सिक्दैछौँ। उमेरको हिसाबले हामी बढी भए पनि यहाँहरूले नै हामीलाई यस्ता कसो गर्दाखेरि यसलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरा यहाँहरूबाट हामीले सिक्न पायौँ भने पक्कै पनि माडीलाई बनाउने प्रयत्नमा यहाँहरूको साथ सहयोग पाएपछि हामी लाग्छौँ भन्ने छ।
हजुर, अत्यन्तै महत्त्वपूर्ण हामीलाई जानकारी प्रदान गर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, हस्।